साउन महिनामै वैदेशिक रोजगारीका लागि 70,441 जनाले श्रम स्वीकृति लिएका छन्। सरकारले सञ्चालन गरेको करदाता प्रोत्साहन उपहार कार्यक्रममा विजेताको नाम सार्वजनिक, यसबारे विशेष जानकारी। सरकारले संघीय सरकार मातहतका सबै कार्यालयमा अब 15-15 दिनमा तलब र भत्ता भुक्तानी गर्ने निर्णय। इजरायलमा रहेका नेपाली भन्छन्, नेपाल आएर के गर्ने, बरु हाम्रो भिसा अवधि थपियोस्। धर्मको राजनीति, शेरबहादुरले लिए खुमबहादुरको लाइन। पूर्णबहादुर खड्कालाई आफ्नै समूहले पत्याएन। सुनसरी सिराहा घटनाको रिपोर्ट, बाहिरी हतियारको प्रयोग छैन, गोली हान्नेलाई कारवाही गर्न सिफारिस। क्यानले 11 वैशाखमा राष्ट्रिय पुरुष क्रिकेट टोलीको म्यानेजर सहित 6 पदमा आवेदन खुलेको 3 महिना बित्दा पनि नियुक्ति टुङ्गिएको छैन। राष्ट्र बैंकका गभर्नरहरू भन्छन्, धितो बेचेर कर्जा असुल्नु इन्भेस्टमेन्ट बैंकको गल्ती होइन। काङ्ग्रेसको नीतिगत मन्थन, अधिकार क्षमता खाडल पुर्ने कि नाम मात्र फेर्ने हो। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सञ्चालक र सीईओ विरुद्ध स्मार्ट टेलिकमको धितो बिक्रीमा मिलेमोतो गरेको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर। मध्य प्रदेश सिँचाइ र खानेपानी आयोजनाका लागि राखिएका ट्रान्सफर्मर चोरी हुने घटना बढ्दा किसान र सर्वसाधारण मारमा। नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समिति बैठकले 15औं महाधिवेशनका लागि बाधक बनेको विधानको धारा 35(2) ख निलम्बन। 3 दिनदेखि बेपत्ता बालिका 3 वर्षीय गरिमा चौधरी सुनसान घरभित्र मृत फेला। असन्तुष्ट समूहसँग संवादका लागि काङ्ग्रेसले वडा अधिवेशन 22 दिन पछाडि धकेल्यो। विद्यालयबाट फर्किरहेका बालिकालाई खोलाले बगाउँदा एकजनाको मृत्यु, 2 जना बेपत्ता। मधेसको अधिवेशन नसकी बालेन पक्षले मनोनित हुनेको नाम नपठाउने संकेत। हुम्लामा एक वर्ष अघि बरामद गरिएको चिनिया अवैध मदिरा प्रहरीले गर्यो नष्ट। डोटीको आदर्श गाउँपालिकाको आधारभूत अस्पतालका संरचना तयार, सञ्चालनको पर्खाई। रासपा बैठक केन्द्रीय समिति पदाधिकारी र सचिवालय सदस्य मनोनित गर्ने। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्यक्षमा डाक्टर सुधा बस्नेत र उपाध्यक्षमा डाक्टर नारायण बहादुर महतो नियुक्त। जनस्वास्थ्य विज्ञ सुगन पौडेल नेपाल स्वास्थ्य व्यवसायी परिषदको अध्यक्षमा नियुक्त। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्नलाई प्राथमिकतामा राखेर काम गर्ने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पुलचोकमा धरना बसेका मिटर ब्याज, लघुवित्त र सहकारी पीडितको आन्दोलनमा पुगेर समस्या समाधान गर्न सरकारलाई आग्रह। सुदूरपश्चिमका मुख्यमन्त्री खगराज भट्टले बुधबार प्रदेश सभामा विश्वासको मत लिने। सीआईबीले नेपाल रेड क्रस सोसाइटीका पूर्व अध्यक्ष सञ्चित थापा सहितका पूर्व पदाधिकारीहरूलाई जग्गा किन्ने क्रममा अनियमितता र ठगी आरोपमा पक्राउ। नेपाली काङ्ग्रेसका सुदूरपश्चिम प्रदेश सभा सदस्य प्रकाश बहादुर देउवा 27 बैठकमा अनुपस्थित भएपछि पदमुक्त। चालु आर्थिक वर्ष 2083-84 को साउनमा 3 अर्ब 77 करोड रुपियाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। सरकारले शून्य दिन खरिद नीति अपनाउने घोषणा गरे पनि कतिपय निकायले चालु आवकको पहिलो महिना सकिँदा पनि खरिद प्रक्रिया सम्पन्न गरेका छैनन्। श्रम ऐन र सुरक्षा मापदण्ड पालनामा विभागको सक्रियता, 300 बढी प्रतिष्ठानको निरीक्षण। मंगलबार शेयर बजार 19.34 अङ्कले घटेर नेप्से परिसूचक 2622 अङ्कमा कायम। पर्यटन मन्त्री खड्गराज पौडेलले नेपाललाई EU को एयर सेफ्टी लिस्टबाट हटाउन सरकारको उच्च प्राथमिकतामा रहेको बताए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले पुराना विद्युत संरचनाका कारण पटक पटक बिजुली जाने समस्या भइरहेको स्पष्टीकरण। पर्यटन व्यवसायको डिजिटल क्षमता अभिवृद्धि गर्ने उद्देश्यले काठमाडौँमा 2 दिने जेनेरेटिभ एआई तालिम सम्पन्न। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनलाइन माध्यमबाट व्यापार गर्ने सबै व्यवसायीलाई अनिवार्य दर्ता हुन निर्देशन। 1 साउनमै थियो ब्लू बस चढाउने डेडलाइन, महिना बितिसक्दा पनि छैन प्रगति। गण्डकी क्षेत्रका पर्यटन प्रचुर सम्भावनालाई उजागर गरौं, चन्द्रप्रसाद ढकालले भने। ऊर्जा मन्त्रालयको 15 दिने कार्य प्रगति रोकिएको नेपाल भारत बैठक सम्पन्नदेखि जीसीएफमा महत्वपूर्ण प्रस्ताव पेश। टानको 48औं वार्षिक साधारण सभा तथा निर्वाचन असोज 8 गते हुने। गण्डकी प्रदेश सरकारले अन्नपूर्ण र मनास्लु संरक्षण क्षेत्रको व्यवस्थापकीय जिम्मेवारी प्रदेशलाई हस्तान्तरण गर्न माग। नेपाल सरकार र दुर्गा प्रसाई नेतृत्वको महाअभियान बीच माग समाधानका लागि वार्ता सुरु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी शुक्रबार भदौ 5 बिहान 11 बजे केन्द्रीय समितिको बैठक बोलाएको छ। राहदानी विधेयकमाथि सांसदहरूको चासो, लैङ्गिक विभेद हटाउन र डाटा सुरक्षामा कडाई गर्न माग। पार्टीबारे अदालतमा मुद्दा रहँदा महाधिवेशनबारे काङ्ग्रेसमा फरक फरक धारणा।
पार्टीको निर्देशन विपरीत मुख्यमन्त्रीलाई विश्वासको मत दिएको भन्दै लुम्बिनीमा जसपाले माग्यो सन्तोष कुमार पाण्डेसँग स्पष्टीकरण। गर्ल्स होस्टेल र बढी मूल्यमा बिक्री गर्ने ओलिज स्टोरलाई 5 लाख जरिवाना। राहदानी दुरुपयोग गर्नेलाई कडा सजायको व्यवस्था परराष्ट्र मन्त्री शिशिर खनालले भने। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनु सब लागौँ आजका मुख्य समाचारतर्फ। रासपा केन्द्रीय समिति बैठक यही भदौ 5 गते बस्दै बैठकमा केन्द्रीय समिति सदस्य, पदाधिकारी, सचिवालय सदस्य, विभागीय प्रमुख र स्थानीय निर्वाचनका लागि केन्द्रीय उम्मेदवारी छनौट समिति सदस्य मनोनयन गर्ने लगायतका कार्यसूची छन्। चितवनमा भएको महाधिवेशनपछि मनोनित गर्नुपर्ने काम भएको छैन। यसैबीच पार्टीले मनोनित गर्ने एजेन्डा राखे पनि प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाह पक्षले भने मनोनित हुनेको नाम नपठाउने संकेत देखिएको छ। बालेन पक्ष एक नेताको दावी अनुसार रिक्त पदाधिकारी र केन्द्रीय सदस्यमा आफ्ना पक्षबाट नाम नपठाउने छलफल भएको छ। मधेसको अधिवेशनपछि मात्रै बालेन पक्षबाट मनोनित हुनेको नाम सभापतिलाई उपलब्ध गराइने ती नेताको भनाइ छ। मधेसको प्रदेश संरचना सहित सबै 8 जिल्लामा अधिवेशन हुन सकेको छैन। मधेसको अधिवेशन स्थगित गरेर केन्द्रीय महाधिवेशन गरिएको थियो। पार्टी विधान अनुसार पदाधिकारीमा एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्रीमा एक कोषाध्यक्ष, एक सहकोषाध्यक्ष र एक प्रवक्ता, 3 सहप्रवक्ता सहित 51 केन्द्रीय सदस्य सभापतिले मनोनित गर्ने व्यवस्था छ। दर्शक महानुभाव, आउनु सब लागौं अर्को समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक बस्दैछ। यही भदौ 5 गते पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बस्ने महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिए। उनका अनुसार बैठकका विभिन्न कार्यसूचीहरू तय भएका छन्। जस अनुसार स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट रूपमा 2083 अनुमोदन गर्ने, राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण गर्ने लगायतका कार्यसूची छन्। त्यस्तै बैठकमा केन्द्रीय समिति सदस्य, पदाधिकारी, सचिवालय सदस्य, विभागीय प्रमुख र स्थानीय निर्वाचनका लागि केन्द्रीय उम्मेद्वार छनौट सदस्य मनोनयन गर्ने पनि कार्यसूची तय भएको छ। त्यस्तै केन्द्रीय समिति र प्रतिनिधि सभा सदस्य नेतृत्वमा स्थानीय तहमा उम्मेद्वार छनौट रूपरेखा अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रम सञ्चालन सम्बन्धमा पनि बैठकमा छलफल हुने बताएको छ। दर्शक महानुभाव, आउनु सब लागौं अर्को समाचारतर्फ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारलाई प्राथमिकतामा राखेर काम गर्ने बताएका छन्। काठमाडौँका विभिन्न सामुदायिक विद्यालयको स्थलगत अवलोकनपछि मन्त्री पोखरेलले विद्यालयको वास्तविक व्यवस्था तथा सरोकारवालाहरूबाट प्राप्त सुझावलाई शिक्षा सुधारका नीतिमा समेट्ने बताए। उनले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि आवश्यक नीतिगत तथा व्यावहारिक पहल गर्ने उल्लेख गरे। मन्त्री पोखरेलले राम आधारभूत स्कुल, मदन आश्रित आदर्श मावि, बाल विकास आधारभूत स्कुल र गणेश माविको अवलोकन गरेका थिए। त्यसै क्रममा उनले विद्यालयको शैक्षिक अवस्था, पठन पाठन, व्यवस्थापन, पूर्वाधार तथा विद्यार्थीका समस्या र आवश्यकता बारे जानकारी लिए। अवलोकनका क्रममा मन्त्री पोखरेलले प्रधानाध्यापक, शिक्षक तथा विद्यार्थीसँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै विद्यालयमा देखिएका समस्या, चुनौती र सुधारका आवश्यकता बारे जानकारी लिए। मन्त्रालयका अनुसार सामुदायिक विद्यालयको व्यवस्था प्रत्यक्ष रूपमा बुझ्न विद्यालयमै पुगेर शिक्षक, विद्यार्थी तथा विद्यालय व्यवस्थापनसँग संवाद गर्ने अभियानलाई आगामी दिनमा पनि निरन्तर दिइनेछ। मन्त्री पोखरेलले सोमबारदेखि काठमाडौँका सामुदायिक विद्यालयको स्थलगत अवलोकन सुरु गरेका हुन्। दर्शक महानुभाव, आउनु सब लागौं अर्को समाचारतर्फ। सोमबार सरकारले खोलेको करदाता प्रोत्साहन उपहार कार्यक्रममा विजेताको नाम सार्वजनिक गरिएको छ। 16 देखि 31 साउनसम्म सामान खरिद गरेका करदाता मध्येबाट 10 लाख विजेता तुला पुडासैनी रहेको आन्तरिक राजस्व विभागले जनाएको छ। 1 लाख विजेता करदाता 16 जना छन्। विभागका अनुसार यसरी 1 लाख पुरस्कार जित्नेमा योगेश विश्वकर्मा, दिनेश तामाङ, अस्क्रिना राणा, भगवती सापकोटा, रहिम मोहम्मद हवारी र मुकेश कुमार पौडेल विजेता बनेका छन्। त्यसैगरी राजेन्द्र थापा, कमला तामाङ, शिवनारायण बधाई मिस्त्री, चुडामणि दनाई, रमेश शाह कानु, मनिष गौतम, घनश्याम तिवारी, राकेश कुमार सिंह, विकास गुरुङ र चक्रबहादुर साई 1 लाख विजेता बनेका छन्। विभागका अनुसार विजेता उपभोक्ताले पुरस्कार दावी नतिजाको आन्तरिक राजस्व कार्यालयमा गर्न सक्नेछन्। उनीहरूका लागि दावी गर्ने अन्तिम मिति 16 भदौ तोकिएको छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो देश नेपाल र विदेशका नयाँ र ताजा समाचार लिएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।